हेलो नमस्ते एभ्रिवान, मेरो नाम हो मङ्गलेश्वर टोजो। 22 वर्षको शिक्षण यात्रा तपाईँको साथमा र सामाजिक अध्ययनमा कम्तीमा कसरी 45 अङ्क तपाईँले ल्याउने एसईको परीक्षामा 10 दिन बाँकी छ। हरेक दिन तपाईँले कम्तीमा 1 घन्टा पढ्नुहोला, नभए 2 घन्टा पनि पढ्न सक्नुहुनेछ। हुन त सबै विषयमा हामीले समय दिनुपर्छ। अब 10 दिनमा के गर्ने त? कि तपाईँले सामाजिक अध्ययनमा एसई परीक्षामा अङ्क ल्याउन गाह्रो भइरहेको छ र प्री बोर्डमा भनौँ अथवा मोडल एक्जामिनेसनमा भनौँ, एसईको अगाडिको एक्जामिनेसनमा तपाईँ सफल हुनुभएको छैन, फेल हुनुभएको छ भने पनि यी एकदम ब्रह्मास्त्र भनौँ, यी आइडियाहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ कि यदि तपाईँले अङ्क हासिल गर्न सक्नुभएको छैन 45 अङ्क भने हो भने पनि कि तपाईँले सबै विषय सबै लेसनहरू पढ्नुभयो होला, सिङ्गो बुक पढ्नुहोला, कि तपाईँले पटक्कै पढ्नु भएन होला अथवा तपाईँलाई पढ्ने टेक्निकै थाहा भएन होला र यी बाहेक अरू हुनै सक्दैन। अब शिक्षकले कपी कडा गरी चेक गर्यो भन्ने कुरा त्यो बकवास हुनसक्छ। त्यसकारण तपाईँ समक्ष यी कुराहरू पढ्नुहोला भन्दै यसरी सुरु गर्छु। सबभन्दा पहिले तपाईँले सजिलोबाट सुरु गर्नुहोला, सजिलो हाम्रो एकाइबाट सुरु गर्नुहोला कि 10 दिन बाँकी छ मैले भनिहालेँ। र तपाईँले 4मा 4 अङ्क पनि ल्याउन आवश्यक छैन, 3 अङ्क मात्र ल्याउनु होला। समूह खमा पनि समूह कमा त 1 अङ्क ल्याउनुपर्छ भने त्यसै गरी हाम्रो समूह गमा तपाईँले 7मा 4 अङ्क मात्र ल्याए पनि तपाईँलाई 45 अङ्क आउँछ। तर सबै पढ्न आवश्यक छैन, यति सजिलो तरिकाबाट पढ्न सकिन्छ कि तपाईँले अब कमेन्ट, कम्प्लेन, अब गार्जियनप्रति, स्कुलप्रति, शिक्षकप्रति नगरिकन एउटा सकारात्मक भावका साथ पढ्नुहोला। सबभन्दा पहिले एकबाट सुरु गरौँ है त। एकाइ 3मा हाम्रो सामाजिक मूल्य र मान्यता भने जुन एकाइ छ जम्मा यसमा पाठ 8वटा छ भने छोटो प्रश्न 2वटा आउँछ, 4 अङ्कको हिसाबबाट 8 अङ्क भनेपछि तपाईँले अब मैले भनिहालेँ समूह ख अन्तर्गतको यो छोटो उत्तरमा 4 अङ्कमा 3 अङ्क मात्र ल्याउनु पर्ने हुन्छ, प्राप्त गर्नुपर्ने 2 × 3 भनेपछि 6 अङ्क तपाईँले ल्याउनै पर्ने हुन्छ पाठ 8वटा। र एकाइ 3लाई नै मैले किन भने भन्दाखेरि नागरिक चेतना गाह्रो छ, पृथ्वी गाह्रो छ, त्यहाँ त अन्याय नै गरेको छ कि हाम्रो गीत अनुसार, त्यसकारण तपाईँले सजिलोबाट पढ्नुहोला। हेर्नुहोस् त, 8वटा पाठ पढ्ने बित्तिकै, लेसन पढ्ने बित्तिकै 8 अङ्क अथवा तपाईँले ल्याउनु पर्ने हुन्छ 6 अङ्क। अब समूह 2मा, समूह 2 भन्दा पनि 2 नम्बरमा मैले एकाइ 4 भनेर लेखेको छु। सामाजिक समस्या र समाधान तपाईँले कक्षा 4, 5, 6, 7, 8मा पढ्दै आउनुभएको छ। कक्षा 9मा पाठ 7वटा छ, त्यहाँ पाठ 7वटा मध्ये अति छोटो 2वटा र छोटो एउटा गरेर 4 अङ्क गरेर 6 अङ्कको क्वेसन सोधिन्छ भने त्यसमा अब तपाईँले अब 45 अङ्क ल्याउनको लागि तपाईँ फेल हुनुभएको छ, तपाईँको 30 अङ्क आइरहेको छ, 35 अङ्क आइरहेको छ भने अब कस्तो खालको क्वेसन त्यसमा ध्यान नदिनु होला तपाईँले, कि नलेज एन्ड अन्डरस्ट्यान्डिङ हो कि एटिच्युड हो कि प्र्याक्टिकल हो कि त्यो हायर एबिलिटी हो कि, त्यो तपाईँले त्यो ध्यान नदिकन यी प्रश्नहरू अथवा यी प्रश्नहरू भन्दा पनि यी आइडियाहरू जुन मैले भनिरहेको छु त्यसलाई अपनाउनु होला। यो करिब करिब सुनिश्चित छ, किनकि यो 22 वर्षको अनुभव तपाईँलाई भन्दैछु र गत वर्ष पनि यसरी नै 330जना विद्यार्थीलाई मैले पास गराएको छु सामाजिक अध्ययनमा, मैले पढाउने विद्यालयमा। त्यो भनेको एक प्रकारको रेकर्ड हो। 330जनामा 330जना नै सामाजिक अध्ययनमा पास हुनु भनेको सामान्य उपलब्धि होइन, जबकि गत वर्षको एसई परीक्षामा 52% मात्र पास भएका थिए। र प्राप्त गर्नुपर्ने यो एकाइ 4 अन्तर्गत तपाईँले अति छोटोमा दुईटामा दुइटै गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ 11वटामा 7 मात्र 11वटा समूह कमा क्वेसन सोधिन्छ, प्रश्न सोधिन्छ। 11वटा मध्ये पनि 7वटा मात्र तपाईँले गर्नुपर्ने हुन्छ। मैले यो 45 अङ्क भनेअनुसार किन भन्दा 4वटा 3वटा जति गाह्रो सोध्छ र छोटोमा छोटो यो 2 नम्बरको हकमा छोटोको लागि 3 नम्बर गरेर 2 + 3 5 अङ्क तपाईँले ल्याउनु पर्ने हुन्छ। भनेपछि अहिलेसम्म एकाइ 3 र एकाइ 4बाट 6 अङ्क र 5 अङ्क गरेर 11 अङ्क। अब एकाइ 1मा हामी र हाम्रो समाज पाठ 4वटा, हामी र हाम्रो समाजबाट एकाइमा पाठ 4वटा छन् र त्यहाँ पाठ 4वटा मध्येबाट अति छोटो एउटा र छोटो एउटा गरेर 5 अङ्क सोधिन्छ भने अति छोटो त एकमा एकै ल्याउनु पर्ने हुन्छ तपाईँले। अब त्यसै गरी छोटोमा त 4मा 3 अङ्क गरेर 4 अङ्क तपाईँले ल्याउनु पर्ने हुन्छ। मैले भनिहालेँ, सामाजिक समस्या र समाधान पनि सजिलो छ, त्यहाँ भेरिसट पनि सजिलो छ। एउटा नारा सोधिन्छ, दाइजो हटाउँ छोरी बचाउँ जस्ता कुराहरू, घरेलु हिंसाको अन्त्य, आदर्श समाजको गन्तव्य जस्ता कुराहरू, सामाजिक समस्या समाधानका कुराहरू। त्यसै गरी हामी र हाम्रो समाज पनि खासै गाह्रो छैन। एकाइ 1 भनेको जहिले पनि सजिलो हुने गर्दछ कुनै पनि लेसनमा, कुनै पनि विषयमा। भनेपछि अब एकाइ 4मा होइन कि एकाइ 2मा प्रश्न नम्बर 4, हाम्रो यो मैले 4 नम्बर लेखे अनुसार विकास र विकासका पूर्वाधार पनि बच्चादेखि नै पढ्दै आएको पाठ 4वटा र पाठ 4वटा मध्ये अति छोटो 1 र छोटो 4 भनेपछि 5 अङ्क सोध्ने गरिन्छ भने प्राप्त गर्नुपर्ने अति छोटोको 1 र छोटोको 3 अङ्क गरेर 4 अङ्क, जसरी हामी एकाइ 1 छ त्यसै गरी एकाइ 2मा पनि त्यसरी तपाईँले मिहिनेत गर्नुपर्ने देखिन्छ। भनेपछि एकाइ 8मा जान्छौँ। अब हेर्नुहोस् त, एकाइ 8मा क्रमशः नै पढ्नु होला है तपाईँले। जस्तो कि मैले एकाइ 3 भने सुरुमा तपाईँले एकाइ 1 2बाट पढे पनि हुन्छ, 4बाट पढे पनि हुन्छ। अब बिस्तारै अब डिफिकल्टी लेभल, गाह्रो जुन अप्ठ्यारोको जुन एउटा तह हुन्छ त्यो बढ्दै जान्छ। तर एकाइ 8 पनि त्यति बिति गाह्रो होइन, किन भन्दा पाठ 9वटा यसमा छन्। पाठ 9वटामा आर्थिक क्रियाकलाप अन्तर्गत 9वटा पाठ भएअनुसार तपाईँले 9 अङ्क हासिल गर्न सक्नुहुनेछ। र यसमा विशेष गरी एकाइ 8 भनेपछि हाम्रो समूह ग अन्तर्गतको 24 नम्बर हो। त्यसमा लेख, संवाद, चिठी, वक्तृता, समाचार, अझ पछिल्लो प्याप्सन, इसान, विभिन्न इसान भयो, संयुक्त परीक्षा समिति लगायत विभिन्न प्रदेशहरूको प्रश्नपत्र यो पालि हेर्दाखेरि, गत वर्ष हेर्दाखेरि, एसईको हेर्दाखेरि विशेष गरी त्यहाँ सबभन्दा बढी संवाद र चिठी आएको छ है। त्यसकारण तपाईँले संवाद र चिठी बढी प्र्याक्टिस गर्नुहोला कि तपाईँले 3 पेज लेख्नुपर्ने हुन्छ, मात्रा धेरै लेख्नुपर्ने हुन्छ, प्राप्त गर्नुपर्ने यसमा अति छोटोमा दुईटामा दुइटै गर्नु पर्यो, त्यसमा दुईटामा पनि सजिलै क्वेसन सोधिन्छ भने लामो प्रश्न उत्तरमा 7 अङ्क तपाईँलाई आउँछ, तर 7 अङ्कमध्ये तपाईँले 4 अङ्क मात्र तपाईँले ल्याउनु होला। 6 अङ्क मैले राखिदिएको छु, 6 अङ्क तपाईँले कुनै पनि हालतमा प्राप्त गर्नुपर्ने हुन्छ। र मैले लामो प्रश्नमा 7मा 4 भनेको छु, तपाईँलाई आउँछ भने 6 पनि ल्याउन सक्नुहुनेछ। भनेपछि मैले एकाइ 8लाई 5 नम्बर किन दिएँ भन्दाखेरि आर्थिक क्रियाकलापमा त धेरै लेसनहरू छन्, 9वटा, 9वटाबाट 9 अङ्क, जबकि हेर्नुहोस् त एकाइ 3मा 8वटा पाठमा 8 अङ्क भनेपछि त कम्पेरिटिभली तुलनात्मक रूपले एकाइ 3 सजिलो भयो। र जहाँसम्म फेरि पनि भन्छु, आर्थिक क्रियाकलापमा हाम्रो सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको त्यहाँ सहकारीको अहिले सबभन्दा महत्त्वपूर्ण प्रश्न बिमा भयो, अलिक त्यहाँ गाह्रो भनेको करको अलिकति गाह्रो छ, अनि वित्तीय साक्षरताको पनि गाह्रो छ, पर्यटन र वैदेशिक रोजगार त सजिलो नै छ है। त्यसकारण यी मैले जुन भनेको छु लेसनहरू कति पनि एउटा पाठ पनि नछोडिकन तपाईँले पढ्नुभयो भने मात्र 6 अङ्क आउँछ। भनेपछि अब एकाइ 10 हेर्नुहोस् त, जनसङ्ख्या पनि खासै गाह्रो छैन। जनसङ्ख्या भन्ने बित्तिकै तपाईँले याद गर्नुभएको छ होला, स्वस्थ जीवनशैली अपनाउने, पानी खाने, सुत्ने, अभ्यास गर्ने, सकारात्मक सोच राख्ने, सन्तुलित खाना खाने, यी त सामान्य कुराहरू हुन्, सबैलाई थाहा भएकै कुराहरू हो। पारिवारिक योजनाका कुराहरू छन् त्यहाँ, स्वस्थ जीवनशैलीको बारे भनिहालेँ मैले, गुणस्तरीय जीवनका कुराहरू यति नै सोध्छ, खासै गाह्रो छैन। जनसङ्ख्याको अलिक गाह्रो सोध्यो भने बरु 78 सालको जनगणनाको कुराहरू अलि सोध्न सक्छ। पाठ 6वटा छन् यसमा, पाठ 6वटा मध्ये अति छोटो एउटा, छोटो 4 गरेर 5 अङ्क सोधिन्छ भनेपछि प्राप्त गर्नुपर्ने 1 + 3 गरेर 4 अङ्क हो। जनसङ्ख्या र यसको व्यवस्थापन, यस म त भन्छु सामाजिक अध्ययनमा सबैभन्दा सजिलो लेसनमध्ये पर्दछ, सबैभन्दा सजिलो एकाइमध्ये पर्दछ र यसमा शिक्षकै आवश्यक छैन, तपाईँ आफै पनि स्व अध्ययनबाट यसमा नम्बर ल्याउन सक्नुहुनेछ भने अब एकाइ 7मा हेर्नुहोस् त, हाम्रो पृथ्वी सबैभन्दा बढी हामीलाई अन्याय गरेको भनेको हाम्रो पृथ्वी हो। किन भन्दा 2 वर्ष पहिलेसम्म पनि यहाँबाट 15 अङ्क सोधिन्थ्यो भने अहिले 11 अङ्क। हेर्नुहोस् त, पाठ 12वटा, पाठ 12वटाबाट जम्मा 4 अङ्क भन्छु म। किन भन्दा नेपालको नक्सा त बच्चैदेखि क्लास 8 7देखि 6देखि हुँदै हुँदै अहिले 10 क्लाससम्म नेपालको नक्सा सोधिन्छ र नेपालको नक्साको कुरा गर्ने हो भने जति नेपालको नक्सा प्र्याक्टिस गर्यो, अभ्यास गर्यो, त्यति नयाँ नयाँ कुराहरू आउँछ। तर 9 र 10 को हकमा खासै धेरै गाह्रो भन्न मिल्दैन नेपालको नक्सामा। किन भन्दा किन भन्दा 9 र 10 त एउटा कक्षाको जुन एउटा तह, एउटा कक्षाको मात्र जुन फरकता छ त्यसले केही फरक पर्दैन। 9 को तुलनामा अलिकति मात्र गाह्रो छ, मैले भन्न खोजेको त्यही हो, सन्देश प्रवाह गर्न खोजेको। भनेपछि छोटोमा 4 अङ्कको एउटा सोधिन्छ भनेपछि पाठ 12 मध्ये एउटा मात्र नेपालको नक्साको छ भने एउटा मात्र पाठ छ भनेपछि 11वटा कुन मूर्खले हेर्छ होला, म त त्यही भन्छु। मात्र 4 जिपिएको त म भिडियो बनाउँदैछु नै, 4 जिपिएलाई त हेर्नै पर्यो, 4 जिपिए होल्डरले, 4 जिपिएको जुन टार्गेट राखेकाहरूले। भनेपछि पाठ 12मा नेपालको नक्सा एउटा माइनस गर्दाखेरि 11वटा पाठ पढेर एउटा छोटोको लागि भनेपछि कति अन्याय गरेको छ हाम्रो ग्रिडमा, हाम्रो पृथ्वीबाट। त्यसकारण मैले हाम्रो पृथ्वीमा त्यो हावापानी नपढ भन्छु, पढ्ने नै हो भने पनि, हाम्रो पृथ्वीमा पढ्ने नै हो भने पनि तपाईँले के पढ्नुपर्ने हुन्छ भन्दा हावापानीमा प्रभाव पार्ने तत्त्वहरू पढ्नुहोस्। त्यहाँबाट अब तपाईँले हावापानीको त्यो डिफ्रेन्सेसहरू, त्यो त्यसै गरी यो ज्वालामुखीका कुराहरू, त्यसै गरी भूकम्पका कुराहरू, GIS GPSका कुराहरू नहेरिकन तपाईँले नक्साबाट म धेरै पनि आशा गर्दिनँ तपाईँले आउँछ। 7 अङ्कमा 7 त आउँदैन नेपालको नक्सामा, 5 अङ्क मात्र राखेको छु मैले। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। नेपालको नक्सा गर्दाखेरि अर्को एउटा हामीले बुझ्नुपर्ने, नेपालको नक्सा गर्दाखेरि कुनै किसिमको तनाव हुँदैन। तपाईँ जुनसुकै बेला पनि नेपालको नक्सा लेख्दै मुख्य मुख्य कुराहरू तपाईँले भन्न सक्नुहुनेछ। र त्यसको लागि मैले नेपालको नक्सासँग सम्बन्धित सोसियल स्टडिज फर एसई भन्ने एउटा प्लेलिस्ट पनि बनाएको छु, त्यहाँ हेर्नुहोला। र लेटेस्ट कुराहरू पनि मैले त्यहाँ नेपालको नक्सा आफै कोरेर एकजना विद्यार्थीले त्यो मोबाइलबाट लिएर त्यो जुन भिडियो छ त्यो पनि अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला। नेपालको नक्सामा यो यो हेर्नुपर्छ भनेर म आवश्यक परे फेरि अर्को पनि एउटा भिडियो बनाउँदैछु भने। अब एकाइ 5 र 7 हेर्नुहोस् त, एकाइ 5 र 7 मा पाठ 18वटा छन् त्यहाँ। र त्यसो भन्दैमा नडराउनुहोस्, सामाजिक अध्ययन भनेकै 5 र 7 हो, नागरिक चेतना र हाम्रो विगत। तर त्यसमा पनि केही केही मात्र हेरेर भन्छु तपाईँलाई, किन भन्दाखेरि एकाइ 5 र 7 मा मैले राखेको भनेको जम्मा प्राप्त गर्नुपर्ने भनेको 6 अङ्क मात्र राखेको छु मैले। किन भन्दाखेरि लामो प्रश्न त दुईटा आउने भइहाल्यो, नागरिक चेतनाबाट पनि हाम्रो विगतबाट पनि भयो। भनेपछि 11 अङ्क, 9 अङ्क, 20 अङ्कको लागि पाठ 18वटा भनेको धेरै गाह्रो हो। त्यसकारण तपाईँले के गर्नुपर्छ, दुवै विश्वयुद्धका कारण परिणाम फरकता समानता पढ्नै पर्छ। अनि त्यति हेरेपछि मात्र तपाईँको फुर्सद छ भने नेपालको भूमिका दुवै विश्वयुद्धमा, त्यसै गरी 2007 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलन, 62-63 सालको जनआन्दोलन, कारण परिणाम फरकता, यसको बारे पनि छुट्टै एकदम कम्प्लिट हुने गरी एउटा मैले भिडियो पनि बनाएको छु, त्यहाँ हेर्नुहोला प्लेलिस्टमा सोसियल स्टडिज फर एसई। भनेपछि यो क र ख उस्तै प्रकृतिको कारण परिणाम फरकता, त्यसै गरी समानताका कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। जस्तो कि 60, 46, 62, 63 सालमा पनि समानताहरू हामी भेट्न सक्छौँ, किनकि तिनैवटा प्रजातान्त्रिक आन्दोलन एउटा उदाहरण मैले दिएँ। र ग नम्बरको हकमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका कार्यहरू तपाईँले अन्तर्सम्बन्ध, तपाईँलाई अन्तर्सम्बन्ध भने पनि, शक्ति सन्तुलन भने पनि, शक्ति पृथकीकरण भने पनि एउटै हो भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति पृथकीकरण र शक्ति सन्तुलनबारे लेख्नुहोस् भन्नु र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका अन्तर्सम्बन्ध लेख्नुहोस् भन्नु एउटै हो। यदि त्यो आयो भने त हेर्नुहोस् त क ख गबाट दुईटामा दुइटै पऱ्यो भने 5 5 दुनी 10 अङ्क तपाईँको आउने भयो। जबकि मैले हेर्नुहोस् त घ नम्बरमा राजनीतिक दल एउटा राखेको छु। निर्वाचनमा पनि विशेष गरी निर्वाचन भनेको के हो, निर्वाचन को अघि, निर्वाचनको बेला, निर्वाचन पछि के के गर्नुपर्छ, उपभोक्ता अधिकार पनि खासै गाह्रो छैन, हामीले के कुरामा ध्यान दिनुपर्छ सचेत उपभोक्ताको हैसियतबाट भन्ने कुराहरू। भनेपछि लामो प्रश्नबाट मैले यो उदाहरणको लागि क ख ग बाट एउटा लामो प्रश्न आउँछ भने 3 अङ्क मात्र मैले एक्सपेक्ट गरेँ 7मा। यो गाह्रो युनिटहरू एकाइ 5 र 7 भएकोले पनि छोटो प्रश्नमा 2 अङ्क मात्र राखेँ भनेपछि 2 र 3 5 अङ्क भयो। त्यसपछि प्लस अति छोटोमा 1 अङ्क राखेको छु मैले भने 6 अङ्क। यो सब जोड गर्दाखेरि 42 अङ्क आउँछ। भनेपछि अति छोटोमा 11 मध्ये 7वटा गइसकेको छ भने त्यसै गरी अब विविधमा 3 अङ्क जोड्दाखेरि 42 र 3 अहिलेसम्म 8 आठसम्म 7 8सम्म जोड्दाखेरि 42 अङ्क। त्यसपछि विविधमा मैले नभनेका कुराहरू कतिपय लेसनहरूबाट पढ्दा पढ्दै पनि त्यतिकै सजिलो क्वेसनहरू पनि आउँछन्, 3 अङ्क त्यहाँबाट बटुल्दाखेरि 45 अङ्क आउँछ। तपाईँले यदि 45 अङ्क नै ल्याउने हो भने यो अनुसार पढ्नुपर्ने हुन्छ। र अझ डेप्थमा पढ्न सक्नुभयो भने त योभन्दा बढी आउने भयो। भनेपछि कम्तीमा 45 अथवा 40 अङ्क ल्याउन खासै गाह्रो छैन। र सँगसँगै अब तपाईँको प्र्याक्टिस पनि गर्नु पर्यो, मैले भनिहालेँ कम्तीमा 1 घन्टा त प्र्याक्टिस गर्नु पर्यो हरेक दिन। र तपाईँको फुर्सद छ भने विविध पनि हेर्नुला। विविध भन्नाले एकाइ 9 पढ्नुपर्ने हुन्छ। तपाईँले एकाइ 9 भन्नाले हाम्रो युएनओसँग सम्बन्धित कुराहरू त्यहाँ अति छोटो दुईवटा, त्यसपछि छोटो एउटा गरेर जम्मा 6 अङ्क सोध्छ भनेपछि त्यहाँ 2 अङ्क मात्र तपाईँले ल्याए पनि अनि विविधको 3 अङ्क ल्याउँदाखेरि 45 अङ्क कम्तीमा आउँछ अथवा 47 अङ्क पनि आउँछ भनेर तपाईँ समक्ष। राजनीतिक दलको बारे भन्नुपर्ने त राजनीतिक दलले भरोसा जित्न सकिरहेको छैन भन्ने कुराहरू, राजनीतिक दल खोल्नलाई आवश्यक प्रावधान कुराहरू भयो, निर्वाचनमा भाग लिनको लागि गर्नुपर्ने कार्यहरू भयो, राजनीतिक दलले कस्तो भूमिका खेलेको छ त हाम्रो प्रजातन्त्र स्थापनामा, अथवा राजनीतिक दलको मुख्य कार्यहरू के हो, राजनीतिक दलले गर्न हुने कामहरू के के हुन्, गर्न नहुने कार्यहरू के के हुन् भनेपछि राजनीतिक दललाई यस कारणले पनि हामीले हेर्नुपर्छ कि तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका कुराहरू भयो र सँगसँगै यो 60 साल, 46 साल, 62 सालको जनआन्दोलन भनेपछि यो एकअर्कामा सम्बन्धित छ कि हाम्रो नागरिक चेतना र हाम्रो विगत। त्यसकारण पनि यो राजनीतिक दल पनि राखे, यो इम्पोर्टेन्ट भएकोले पनि तपाईँले समक्ष यसरी यही अनुसारले तपाईँ जानुहोला। भनेपछि सबै लेसन समेटिएको छ लगभग, तर तपाईँलाई एकाइ 5 र 7 को सबै भनेको छैन, मैले यहाँ भनेको छ, त्यो अनुसार तपाईँले अध्ययन गर्नुहोला। हाम्रो पृथ्वीमा पनि मैले भनिहालेँ, हावापानी नहेर्नुहोला। 4 अङ्कको लागि तपाईँले भनिहालेँ नि कि सबै पढेर तपाईँको अङ्क कम आएको कि पढ्दै नपढेर अङ्क आएको नआएको र टेक्निक नजानेकोले अङ्क आएको, तपाईँको अङ्क कम आएको भन्ने कुरा तपाईँ समक्ष राख्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला र गर्नुभएको छ भने धन्यवाद भन्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। र तपाईँको एसईईमा यसरी नै तपाईँले पढ्नुहुन्छ भन्ने एउटा आशाका साथ अल the best भन्दै अब 4 जिपिएको पनि भिडियो बनाउँदैछु। हरेक 2 दिनमा कम्तीमा एउटा सामाजिक अध्ययनको एसईई परीक्षार्थीको लागि भिडियो आउने कुरामा तपाईँ समक्ष जानकारी दिँदै हस्त आजलाई यति नै, नमस्कार।